स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि हजुरको सामु बन्दै गरेको बेबी ज्याकेटको भाग 3 लिएर उपस्थित भइसकेँ। मैले आज यो भाग 3 मा काखी काट्ने तरिका सिकाउँदैछु। मैले तीनवटा पार्टकै काखी काट्दैछु। यो पछाडिपट्टिको भाग हो भने मैले अब अगाडिपट्टि अनि पछाडिको दुवै भागमा हजुरहरूलाई काखी काटेर सिकाउँदैछु। यो पछाडिपट्टिमा मेरो साथी घर छ, मैले भाग 1 मा पनि भनेको छु र मैले यहाँनिर फिट्टाले नापेर हजुरलाई देखाउँदैछु। ठिक 9.5 इन्ची भइसकेपछि मैले काखी काट्दैछु। यो 1 वर्षदेखि 2 वर्षको बिचको बच्चालाई हो। यो यदि धेरै मोटो बच्चा छैन भने 2 वर्षपछि पनि मैले गराउँदै गरेको साइज हुने गर्छ। यसरी ठिक हेर्न सक्नुहुन्छ, 9.5 इन्च बुनिसकेपछि मैले काखी काट्न सुरु गर्दैछु। अब काखी काट्ने तरिका मैले योभन्दा अगाडि अन्य भिडियोहरूमा पनि सिकाएको छु। यसमा मैले 1 2 3, 3 घर मात्रै काट्ने छु, किनकि यो मेरो पछाडिपट्टिको पल्ला हो र मैले अगाडिपट्टिको पल्लामा धेरै घर काट्ने छु, किनकि अगाडिपट्टिको पल्लामा मैले लगभग पछाडिपट्टिको साइज जति जति घर बनाएको छु। यो 60 घर छ भने पछाडिपट्टिको घर बढाएर मैले 56 घर बनाइलिएको छु। त्यसैले यो पछाडिपट्टिको घरभन्दा अगाडिपट्टिको दुई भाग घरमा घर बढी भएछ भने यसरी बनाउनु पर्छ। अब यसमा 3 घर मात्रै काखी काट्छु मैले। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि यसमा राख्ने अनि मैले उल्टोपट्टि काखी काट्दैछु। 1 2, दुई घरलाई एक घर बनाएर एक घर कट्यो। त्यसपछि फेरि यो घरलाई यसैमा राख्ने, दुई घर कट्यो। त्यसपछि यो घरलाई फेरि यसैमा राख्ने, 3 घर कट्यो। मैले यति 3 घर मात्रै काट्छु र यसमा मैले डबल कलर जोडेर बिन्दैछु। यो जोडेको मैले भाग 2 मा हजुरलाई सिकाइसकेको छु। अब यति 3 घर काटिसकेपछि सरासर सबै घरलाई यो उल्टोपट्टि छ, त्यसैले मैले सबै घरलाई उल्टो उल्टो बिन्छु अनि अर्को सुल्टोपट्टिको लाइनमा आउने बेला यो पट्टिको भागको काखी काट्नु पर्नेछ। यो पछाडिपट्टिको भाग हो, त्यसैले एकपट्टिको उल्टो बुनाइमा काखी कट्छ भने एकपट्टिको सुल्टो बुनाइमा काखी कट्छ। उल्टो बुनाइको काखी मैले काटिसकेँ। अब सुल्टो बुनाइको काखी चाहिँ म सुल्टो बुनाइ आउने बेला काट्छु। अहिले सरासर यो लाइन उल्टो उल्टो बिनेर पुरा गर्छु। अब एकपट्टिको उल्टोमा कट्यो भने अर्कोपट्टिको सुल्टोमा कट्छ, मैले भनिसकेको छु। अब योपट्टि पनि मैले 3 घर काट्नुपर्नेछ। यो एक घरलाई अगाडि ल्याउँछु यो ठुटेर, त्यसपछि यसरी मेरो यो छेउमा पनि उल्टो बुनाइ छ, त्यसैले उल्टो बुनाइ नै गरेर मैले घर घटाउँदैछु। यसरी दुई घरलाई एक घर बनाउने अनि यसैमा राख्ने, फेरि दुई घरलाई एक घर बनाउने अनि यसैमा राख्ने अनि दुई घरलाई एक घर बनाउने, यसरी 3 घर कट्यो। त्यसपछि अब यहाँनिर अब बुट्टा बनाउनु पर्नेछ। यो सुल्टो घरमा पनि यसरी दुई घर उल्टो अनि 4 घर 5 घर उल्टो 4 घर सुल्टो बनाएर मैले फेरि यही बुट्टाको डिजाइन माथितिर पनि बनाउँदै लग्नेछु। मैले आजको यो भिडियोमा मात्रै काखी काट्ने तरिका सिकाउँदैछु, त्यसैले मैले यो बुट्टाको हजुरलाई धेरै डिटेल रूपमा भन्न चाहेन, किनकि मैले भाग 1 र भाग 2 मा एकदमै सिकाइसकेको छु। यसरी अब यो काखी कटियो, काखी कटेदेखि माथितिर फेरि कति इन्च बुन्नुपर्छ त्यो मैले यसको पछिल्लो भागमा हजुरलाई देखाउने नै छु। अब यसरी नै मैले यसलाई बिन्ने छु। अब म अगाडिपट्टिको काखी काट्न हजुरलाई सिकाउँदैछु। यो अगाडिपट्टिको एक साइडको हो भने यो फेरि अगाडिपट्टिकै अर्को साइडको हो। यसरी यहाँनिर यत्रो बन्न आएको छ। यो हजुरलाई देख्दा पनि लाग्ला पछाडिको भन्दा अगाडिको दुवैपट्टिको पाटा पनि एकदमै ठुलो छ भनेर। यो बच्चाको हो, त्यसैले अलिकति बच्चाको भए पनि ठुलोको भए पनि अगाडिपट्टिको भागमा अलिकति बढी घर नै राख्नुपर्छ, किनकि अगाडिपट्टि अलिकति पेट हुन्छ। त्यसैले मैले त्यसरी नै अलिकति सबै भागमा अगाडिपट्टि अलिकति धेरै नै राख्छु। तर यसमा अब पछाडिपट्टिको जस्तै अगाडिपट्टिको धेरै भएपछि यसमा काखी काट्ने बेला अगाडिपट्टिको पल्लामा धेरै काखी काट्नुपर्नेछ। यदि अगाडि पछाडिको बराबर घर छ भने बराबर काखी काट्नुपर्नेछ र मेरो पछाडिपट्टिको थोरै घर छ, अगाडिपट्टिको दुवै पल्लामा बढी घर भएकोले मैले यो काखी काट्ने लाइनमा चाहिँ पछाडिपट्टि 3 घर मात्रै काटेँ, योपट्टि मैले 7 घर काट्ने छु। मैले दुवैपट्टि गरेर 10 घर काट्नुपर्नेछ, त्यसैले योपट्टिको भागमा मैले 7 घर काखी काट्ने छु र पछाडिपट्टिको 3 घर गरेर 10 घर काखी काटिँदैछ। अगाडिपट्टिको पनि मैले 9.5 इन्च नै गराएको छु, हजुरलाई देखाउन चाहे यो पनि। हेर्न सक्नुहुन्छ 9.5 इन्च नै मैले बनाएको छु। यति नै बनाएर मैले काखी काट्दैछु। योपट्टि बौडर हो, जुन यो भाग छ यो भागभरि बौडर हो, योपट्टिको यो भाग बौडर छ, योपट्टिको यो भाग बौडर छ। त्यसैले अब योपट्टि काखी काट्नु पर्नेछ एक पल्लाको, अर्को पल्लाको योपट्टि काखी काट्नु पर्नेछ। त्यसैले अब योपट्टि मैले 7 घर घटाउँछु। सुल्टोपट्टिकोमा घटाउनु पर्नेछ एकपट्टिको काखी भने अर्कोपट्टिको काखी फेरि उल्टोपट्टिबाट घटाउनु पर्नेछ। यसरी यसमा पुरै बुट्टामा सुल्टो बुट्टा छ, त्यसैले म यो घरलाई सुल्टोपट्टि नै काट्दैछु। एक घर र दुई घरलाई यसरी टिप्ने अनि एक घर कट्यो, यसरी पछाडिपट्टि नै सुल्टो बिन्दैछु। एक अनि यसमा राख्ने, दुई अनि यसमा राख्ने, 3 4 5 6 7। यसरी एकपट्टिको भागमा मैले 7 घर काखी काटेँ। यसरी 7 घर काखी काटेपछि अब यो भागको बुट्टा तयार हुँदैन। यहाँनिर बुट्टाको भागमा 1 2 3 4 घर मात्रै बचेको छ। त्यसैले मैले अब यो भागभरि बुट्टा बनाउँदैन, यो भागमा मैले उल्टो बिन्ने छु। यसरी सरासर उल्टो, जुन यसरी यो भागमा बुट्टाको भाग कटिसक्यो, अब मैले यो भागमा बुट्टा बनाउँदैन, बुट्टा मैले यो भागदेखि बनाउँछु। जस्तो कि यो सुल्टो ठाउँमा पनि धागा अगाडि लिएर यसरी उल्टो बिन्छु म सबै घरलाई। यसरी उल्टो भयो मेरो। त्यसपछि धागा पछाडि अब 4 घर सुल्टो, 5 घर उल्टो गराउनु पर्नेछ। फेरि धागा अगाडि 5 घर उल्टो। यसरी नै अब एक साइडको काखी काटिसकेपछि यो अगाडिपट्टि चाहिँ यतिचोटि काखी काट्ने भयो 9.5 इन्चमा। अनि यो काखी काटेदेखि केही इन्च माथि बिनिसकेपछि फेरि गलाको सेप बनाउनु पर्नेछ। गलाको सेप अनि गला टिपेको भाग चाहिँ मैले योभन्दा पछिल्लो भिडियोमा ल्याउने छु। यसरी नै अब बुट्टा मैले सेम राख्दैछु बुट्टा। अब योपट्टि सरासर बिन्नु पर्नेछ। यो एक साइडको सुल्टो बुनाइमा काखी कट्यो, जो कि दुवैपट्टि काखी काट्ने भएकोले उल्टोपट्टि पनि हजुरले हेरिसक्नुभयो। एकचोटि सुल्टो बुनाइ गर्ने बेला काखी कट्छ एक साइडको भने अर्को साइडको उल्टो बुनाइ गर्ने बेला काट्छ। यसमा सुल्टो बुनाइ गरिँदै गर्दा 7 घर घटाइयो भने यसमा फेरि योपट्टि काट्नुपर्नेछ। योपट्टि चाहिँ यो बर्डर भयो, यो बर्डर भयो, यो सुल्टोपट्टि सुल्टोपट्टि भयो। त्यसैले यो उल्टोपट्टि उल्टोपट्टि बनाउने बेला अब यसरी यो भाग उल्टोपट्टि गराएर काट्नुपर्नेछ। यसमा पनि मैले 7 घर घटाउँछु, एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि उल्टोपट्टि छ त्यसैले उल्टो बुनाइ गरेर मैले काखी काट्दैछु। दुई घरलाई एकैचोटि टिप्ने यसरी एक, अनि यसलाई यसैमा राख्ने दुई,
3, 4, 5, 6 अनि 7।
त्यसपछि सरासर यसरी आफ्नै बुनाइ गर्ने। अब यसलाई यो उल्टोपट्टि फर्काउनुस् अनि यो उल्टोपट्टि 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 यसरी भयो। अब यसलाई जोड्ने बेला यो बिचमा पछाडिपट्टिको भाग जान्छ अनि यसरी यो भाग र पछिल्लोको एक साइडको भाग, यो भाग र पछिल्लोको अर्को भाग जोडेर गराउनु पर्नेछ। यसरी नै दुवैपट्टिको काखी बनाइसकेपछि हजुरले केही इन्च बुन्नुपर्नेछ। त्यसपछि गलाको सेप बनाउनु पर्नेछ। मैले यो गलाको सेप बनाएको भिडियो पनि ल्याउने छु। त्यसपछि फेरि अझै बाहुलाको भाग पनि ल्याउनु नै छ। तबसम्मको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र यो ज्याकेटको पुरा भाग हेर्न र सिक्नको लागि हजुरहरू मसँगै रहनुहोस् भन्दै म आजको यो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।